होइन, यस्तो अवस्था छ। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै बाइक लानु एकदम अप्ठ्यारो छ। हेलो दर्शकवृन्द, दर्शन नमस्ते सबैजनालाई। म चाहिँ यति बेला धादिङ जिल्ला बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 2 ताल्ती स्थित चिउरिटार भन्ने ठाउँमा छु। माहङ्‌टार जाने बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो बाटोको अवस्था यस्तो छ। स्थानीय सरकारले चाहिँ अलिकता बजेट चाहिँ एकदमै ठुलै पारिदिनु पर्ने हुन्छ। बाटो एकदम अभाव रहेको छ बाटो। हेलो सर,
हजुर हजुर,
यो ठाउँको नाम के भनिन्छ?
यसलाई खासमा चाहिँ यसलाई चिउरिटार मेल भन्दा अलि माथि उसमा चाहिँ लास्टै अप्ठ्यारो छ बाटो, हेर्न सक्नुहुन्छ होइन। हाम्रो यति बनाइदिएदेखि हामीलाई धेरै खुस, हामीलाई अरू बजेट सजेट पनि चाहिएन होइन।
कि स्थानीय सरकारले चाहिँ चासो नदिएकै हो यो बाटोलाई?
चासो दिन त दिने हल्का हल्का दिइरहेछ, त्योभन्दा नि हल्का इम्पोर्टेन्ट ठाउँतिर चाहिँ दिइरहेको छैन होइन। यो भनेको लास्टै दुर्गम ठाउँ हो, तब हामी सबै हिँड्नुपर्ने ठाउँ हो यो भने होइन।
ल यस्तै छ गाइजहरू, हजुरहरूले देखिसक्नु नै भयो हाम्रो गाउँठाउँको बाटो होइन। यो चाहिँ मलेखुदेखि करिब करिब 14-15 किलोमिटरको दूरीमा रहेको छ माथि। यो चाहिँ चिउरिटार भन्ने गाउँमा छ। अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चिउरिटार हुँदै हाम्रो माहङ्‌टार गाउँ पुगिन्छ। माङटारमा एउटा श्री भूमिस्थान आधारभूत विद्यालय पनि रहेको छ र विद्यालयको लागि पनि यो बाटो चाहिँ एकदम बनाउनु पर्ने हुन्छ विद्यालयसम्म पुग्नको लागि चाहिँ। तपाईँहरूले देखि नै सक्नुभयो हाम्रो बाटोको अवस्था यस्तो छ, एकदमै दुर्गम, त्यति साह्रै दुर्गम क्षेत्र त होइन, भए पनि अलिकति विकासले अलिक पछि परेको हाम्रो गाउँ ताल्ती गाउँ यस्तै छ। यहाँ माथि पारी खर्कलाइपुर जरुङ सिमटार जाने बाटो रहेको छ माथि पारिपट्टि चाहिँ। हामी यो तलदेखि आउनुपर्छ गाइजहरू, तलबाट खोलाबाट होइन। खासमा हाम्रो यो बाटोको मेन ट्र्याक चाहिँ हजुरहरूलाई म देखाउँछु। मेन ट्र्याक भनेको हाम्रो यो बाटोको मेन ट्र्याक भनेको चाहिँ उहाँ पारीदेखि ल्याएको हो, यो भल्टार गाउँ हुँदै। हजुरलाई म हल्का जुम गरेर देखाउँछु जुन हाम्रो मेन ट्र्याक चाहिँ हो, तपाईँहरूले देख्नु नै भयो होइन। हाम्रो मेन ट्र्याक चाहिँ खासमा यो हो। यो मेन ट्र्याकलाई स्थगित गरेर चाहिँ अहिले खोलाको बाटोबाट चाहिँ अस्थायी बाटो ल्याएको छ। चाइना कम्पनीको छेउछेउबाट अस्थायी बाटो एउटा सर्टकटको रूपमा पनि हेरिन्छ होइन, सर्टकट बाटो पनि पर्छ। मेरो भाइहरू चाहिँ अगाडि नै बाइक लगेर बसिरहेको छ, किनभने डबल तान्दैन, लोड तान्दैन बाइकले भनेर अगाडि नै गएर बसेको छ। म चाहिँ पछाडि यसो भिडियो गर्दै आएको छु। अब कस्तो लाग्छ भिडियो हजुरले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म स्कुल नपुगिन्जेलसम्म यतिकै भिडियोमै रहनेछु।
केही नै।
बाटोको अवस्था चाहिँ यस्तो छ गाइजहरू होइन। यता माथि माथि आएपछि त ठिकै छ बाटो अलिकता। ओके, हाम्रो यात्रा चाहिँ बिस्तारै अगाडि बढ्दैछ। हामी अब गाउँघर पुरै चार्दै घुम्दै यसो रमाइलो भ्यूहरू हेर्दै हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो चिउरिटार गाउँ हो यो चाहिँ होइन। एकदमै बस्ती पनि ठुलो बस्ती छ, तर बस्तीको आधारले पनि स्थानीय सरकारहरूले चाहिँ बजेट चाहिँ अलिकता कमै पारिदिनु भएको हो होइन। एउटा किराना पसल छ यहाँ एउटा, अलिक पर अगाडि गएर एउटा छ, फेरि उहाँ हाम्रो गाउँमा गएपछि एउटा किराना पसल छ। ल हेर्नुहोस्, किराना पसलको अगाडि पनि बाटो यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो यात्रा चाहिँ बिस्तारै अगाडि बढ्दैछ गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै लाएर चिउरिटार लगभग लगभग क्रस गर्नु खोजिसक्यौँ। जस हाम्रो गाउँमा बत्तीको चाहिँ अलिकति सुविधै भएको छ। मेन लाइन आएको पनि लगभग 1.5 वर्ष जति चन्चुन भयो होला। हामी बिस्तारै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। एउटा छेउमा वहाँ पर एउटा किराना पसल छ, त्यहाँनिर पुग्न खोज्दैछौँ। तपाईँहरूले भिडियो चाहिँ पुरै हेरिदिनु होला, हाम्रो गाउँघरलाई नै पुरै हेरिदिनु होला। खासै राम्रो छैन हाम्रो गाउँघर, अलिक दुर्गम क्षेत्रमा छ। फाइनली गाइजहरू हामी चाहिँ अब हाम्रो गाउँघरको किराना पसलमा आइपुगिसक्यौँ। अब हामी बिस्तारै चिउरिटारलाई छोडेर पाङखोलातिर चाहिँ बाटो ठिक ठिकै छ। अब सानो एउटा पानी पनि आइरहेको छ, एकदमै खोल्चा छ, एकदमै यो अब एकदमै रमाइलो ठाउँ छ, एकदमै ठुलो खोल्चा रहेको छ गाइजहरू। एउटा सानो पानी आइरहेको छ, तर बर्खामा ठुलै पानी आउँछ। यहाँनिर हाम्रो गोठाले हजुरआमाहरू माइजूहरू नै हुनुहुँदो रहेछ। यहाँ बाख्रा पनि टन्नै छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त बाख्रा कति धेरै बाख्राहरू छन्। हाम्रो माइजू हुनुहुँदो रहेछ अनि हाम्रो माम हुनुहुँदो रहेछ हाम्रै गाउँकै।
हाम्रो गाउँ पुग्न थालिसक्यो अब होइन, किनभने बाटो अलिक अप्ठ्यारो छ। पारीको मेरो घर देख्न सक्नुहुन्छ। हामी पुरै मेरो गाउँमा आइपुगिसक्यौँ। हामी चाहिँ चट्ट लाएर हाम्रो गाउँको एकजना दाईको पसलमा आइपुगिसक्यौँ। सानो किराना पसल छ एउटा यहाँनिर। मैले जुन हजुरहरूलाई स्कुल भनेको थिएँ नि, जुन श्री भूमिस्थान आधारभूत विद्यालय भनेको थिएँ नि, खासमा त्यो स्कुल चाहिँ हो। म पनि यहीँ पढेको मान्छे हो होइन, स्कुलमा पढेको। ल गाइजहरू, मेरो भिडियो चाहिँ यति नै रहेको छ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।